सडक अन्तर्गत रहनुहुने नेपाल राज्यभरिको जनतासँग माओवादी भन्ने नामका साथ जनतालाई भेट्न हुन, जनतालाई सम्बोधन गर्न हुन सम्पूर्ण टोली, केन्द्रीय टोलीहरूको आगमन भइसकेको छ। उहाँहरूलाई गडगडाहटका साथमा स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र साथै वाराणसीको एउटा टोली छ, स्वागत नृत्यको टोली जुन चाहिँ छ, त्यो टोलीलाई अगाडि आएर बहिनीहरूको टोली छ, त्यो टोलीले स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ हाम्रो बिचमा हाम्रो अध्यक्षज्यू प्रचण्ड आउँदै हुनुहुन्छ। त्यसै गरी अग्नि प्रसाद सापकोटा केन्द्रीय आउँदै हुनुहुन्छ। सम्पूर्ण टोलीहरूको आगमन भएको छ, उहाँहरूलाई स्वागत गरिदिन हुन म हार्दिक अनुरोध। हाम्रा जननायक पूर्व प्रधानमन्त्री पुष्पकमल प्रचण्ड हाम्रो बिचमा आउनुभएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी उप प्रधानमन्त्री अग्नि सापकोटाजी पनि आउनुभएको छ। उपसभामुख उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष उपस्थित कमरेडहरूलाई जिल्ला, केन्द्र, प्रदेशका जिम्मेवार तहमा रहनुहुने कमरेडहरूलाई स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र वाराणसीको एउटा स्वागत नृत्य प्रस्तुत गरिदिन हुन बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु र अगाडिको मञ्चलाई खाली गरिदिनु हुन म यहीँबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु। ल सुरु गर्दै हुनुहुन्छ वाराणसीमा प्रचण्ड, प्रचण्डलाई स्वागत, वाराणसीको शान, वाराणसीको भविष्य यहाँहरूले
लिँदै गर्दा प्रतिक्रियावादीहरूले आफ्नो जाल झेल र षड्यन्त्रको तागत, दलाल पुँजीपतिहरूको पुँजीको तागतको बलमा जनताको पक्षमा र राष्ट्रको पक्षमा काम गर्दै गरेको सरकारलाई हटाउने असंवैधानिक र अलोकतान्त्रिक काम गरेका छन्। अब हामीले जनताको तागत फेरि देखाउनु पर्ने भएको छ। जनताको एकताको तागत र जनताको चेतनाको तागतको बलमा प्रतिक्रियावादीहरूको यो षड्यन्त्र, भ्रष्टाचारीहरूको यो व्यथितिको लडाईँ हामीले जित्नुपर्छ भन्ने हामीले सङ्कल्प लियौँ। आदरणीय जनसमुदाय, त्यसै अनुसार हाम्रो पार्टी केन्द्रीय समितिको बैठकले यो अभियान पहिला हुलाकी मार्ग केन्द्रित भएर तराईको दक्षिणी बेल्टबाट पूर्वदेखि पश्चिमसम्म हामी जनसम्बन्ध सुदृढ गर्ने अभियान चलाउने सङ्कल्प गऱ्यौँ र त्यसै अनुसार आज हामी झापाबाट यसको उद्घाटन एकछिन अगाडि हामीले गऱ्यौँ कचन कबलबाट, र अहिले हामी तपाईँहरूको अगाडि आइपुगेका छौँ। हाम्रो उद्देश्य एकचोटि फेरि आदिवासी जनजातिहरूसँग, कोच समुदायसँग, मजदुर किसानसँग, सबै उत्पीडित वर्ग समुदायसँग हाम्रो सम्बन्धलाई सुदृढ गर्नु र हाम्रो एकताको तागतलाई फेरि एकचोटि सुदृढ गर्नु हाम्रो उद्देश्य हो। आज बिहानदेखि हामीले यसलाई सामान्य सभा गर्ने र भाषण गर्ने कार्यक्रमको रूपमा लिएका छैनौँ। म तपाईँहरूलाई बडो प्रष्टसँग भन्न चाहन्छु, हामीले यो अभियानलाई जनतासँग संवादको
दाजु र उपस्थित सम्पूर्ण पदाधिकारी कमरेडहरू र साथै केन्द्र कमिटीका कमरेडहरू, प्रदेश कमिटी कमरेडहरू र जिल्ला कमिटीका कमरेडहरू, आजको यस जागरण अभियानमा